शुकदेव महामुनिले राजन यो दशम स्कन्धका अहिले आठौं अध्यायका बीचमा गएर अत्यन्तै मार्मिक भगवान कृष्ण कन्हैयाको लीलाहरू स्मरण गराउँदै आइरहनु भएको छ। हेर्नुहोस् राजन, म त्यो भगवान कृष्ण कन्हैयाको कुन चाहिँ लीला वर्णन गरौँ, जुन लीला जुन सुने पनि त्यति नै मार्मिक छ, त्यति नै प्रासङ्गिक छ महाराज भन्दै हुनुहुन्छ। सच्चिदानन्द भगवान गो बतसान मुञ्चन क्वचिद समय क्रोश सञ्जात हाँस। हेर्नुहोस् राजन, ती गोपिनीहरू कुनै दिन भगवान कृष्ण माखन चोरी लीला गर्नका लागि, माखन चोर्नका लागि भनेर भगवान यदि आउनु भएन भनेदेखि ती गोपिनीहरू एक आपसमा रुन लाग्थे, कराउन लाग्थे, आज मेरो घरमा पनि भगवान आउनु भएन, आज तिम्रो घरमा पनि भगवान आउनु भएन, सबै कसैको घरमा पनि भगवान आउनु भएन भने सोच्न लाग्थे कि आज भगवान कतै बिरामी हुनुभयो कि, भगवानलाई आज कतै केही भयो कि। ती गोपिनीहरू सबै जम्मा भएर महाराज सबै जम्मा भएर के गर्थे, अब न्यु त चाहियो घर जानको लागि, के न्यु बनाएर जाने, कुरा लगाउने न्यु बनाएर जान्थे, कुरा लगाइदिनु पर्यो भन्ने न्यु बनाएर जान्थे। गएर महाराज एउटा गोपिनी कुरा लगाउन थाल्थिन्, अर्को गोपिनीले हेर्न थाल्थिन्, अर्को गोपिनीले कुरा लगाउन थाल्थिन्, अर्को गोपिनीले हेर्न थाल्थिन्। भगवान कृष्ण कन्हैयालाई सारा गोपिनीहरूले हेरिरहेका हुन्छन्। यशोदा मातालाई भुल्याउनु पर्यो, नभए त यशोदा माताले कृष्णजीलाई लिएर भित्र जानुहुन्छ, बाहिर बोलाएर राखेका छन् महाराज। गोपिनीहरू आँगनभरि बसेका छन्, एउटी गोपिनीले कुरा लगाइरहेकी छिन्, अरू सारा गोपिनी के गरिरहेका छन्, बाल मुकुन्द भगवान कृष्णलाई दर्शन गरिरहेका छन्। कृष्ण कन्हैया लाल गो। सुखदेवजी भन्दै हुनुहुन्छ, राजन कसरी कुरा लगाउँछन्, बतसान मुञ्चन क्वचिद समय क्रोश सञ्जात हाँस। एउटा गोपिनीले भन्दैछन्, हेर्नुहोस्, हेर यशोदा, तिम्रो छोराले हामीलाई यति दुःख दिइसके कि सधैँ के गरिदिन्छन्, बाछो फकाइदिन्छन्। बतसान मुञ्चन क्वचिद समय। अब माता यशोदाले भन्नुहुन्छ, मेरो कन्हैयाले बाछो फकाइदियो त ठिकै छ, तिमीहरू दुध दुन गएका थियौ होला, तिमीहरूले दुध दुधा दुधै तिमीहरूलाई गाह्रो हुन्छ भनेर कन्हैया गए, बाछो फकाइदिए ठिकै छ। ती गोपिनीहरू भन्छन्, होइन माता होइन, गाई दुने बेलामा बाछो फकाइदिएको भए त हुन्थ्यो, तर गाई दुने बेलामा होइन, क्वचित समय, क्वचित असमय, गाई दुने बेलै नभइकन, गाई दुने बेला त बेलुका साँझमा हुन्छ, बिहान हुन्छ महाराज, दिउँसो जतिखेर मन लाग्यो त्यतिखेर जान्छन्, गएर के गर्छन्, बाछो फकाइदिन्छन्। सच्चिदानन्द भगवान गो बतसान मुञ्चन क्वचित समय क्रोश सञ्जात। अब फेरि भन्दै हुनुहुन्छ, यदि मैले गाली गर्न लाग्यो भनेदेखि महाराज गाली गर्नु भने पनि ठिक छैन। यो के गर्दैछन् ती गोपिनीहरूले सिकायत गर्दैछन् माता यशोदालाई गएर, यदि गाली गर्न लाग्यो भने तिम्रो कन्हैया कस्तो छ, अगाडि बसेर के गरिदिन्छन्, मन्द मन्द मुस्कुराइदिन्छ, गाली गर्नु पनि मन लाग्दैन। गाली गरौँ गरौँ भनेर गाली गर्न थाल्छु, जब गाली गर्न थाल्छु कि यति मिठो मुस्कान दिन्छन् तिम्रो कन्हैया कि हामी गाली गर्न पनि सक्दैनौँ। क्रोश सञ्जात हाँस। मानौ कि ती गोपिनीहरू, एउटी गोपिनीले यदि के गरी यसरी माता यशोदालाई कुरा लगाइन्, फेरि अर्को गोपिनीको पालो आउँछ। अब ती गोपिनीले भगवान कृष्णलाई हेर्न थालेकी छन्। अरू गोपिनीले यसरी के गर्छन् महाराज, एउटा गोपिनीले कुरा लगाइरहेकी छन्, अरू गोपिनीहरू भगवान कृष्णजीलाई गिजीको मुहारलाई त हेरिरहेका छन्, दर्शन गरिरहेका छन्। भगवानलाई दर्शन गर्नका लागि यो बहाना बनाएर जान्छन्। हो भन्दैछन् अर्की गोपिनी, स्तेयं स्वाद्वत्यथ दधिपय कल्पितै स्तेय योगैः। हेर तिम्रो छोराले हामीलाई यति दुःख दिएको छ कि अझ भन्दैछन्, हामी पानी लिन भनेर जाँदै थियौँ, तिम्रो छोराको याद आयो, पानी घडाभरि पानी बोकेर पानी लिएर यमुनाको तीरबाट पानी लिएर घरमा फर्केर आउँदै थियौँ महाराज। आउँदा आउँदै त्यो पानी उठाउन सकिएन, कृष्ण कन्हैया टुप्लुक्क अगाडि आइपुगे। कृष्णले भने, गोपिनी म सहयोग गरौँ।
भगवान कृष्ण आएर के गर्नुभयो, तिम्रो नटखट आएर हामीलाई भन्नुभयो, हामीले स्वीकार गर्यौँ, म समातिदिन्छु भनेर समाउन माथि लगाउनु भयो। हामीलाई याद आयो समाउन समय समायो भनेर मैले के गरेँ, त्यो पानीको भाँडो दिएँ। दिँदाखेरि त पानीको भाँडो त तल भुइँमा फुट्यो महाराज। यताउता हेर्छौँ, यताउता हेर्दाखेरि तिम्रो नटखट त कहीँ पनि छैन। यति समान भएको छन् कि महाराज, त्यति तन्मय भएका छन् सारा गोपिनीहरू। बेलुका घरमा जाँदाखेरि सासूले मार्छन्, रुँदै रुँदै जानु परेको छ। अब अरू त ठिकै थियो, माखन मिश्रीहरू जति चाहिए पनि थिए खानका लागि भनेर हामीले छुट्याएर राख्ने गरेका छौँ, भगवान्ले खानुहुन्छ भनेर आउँछन् तिम्रो नटखट आएर खाउन् भनेर। तर के गर्छन्, खाए त हुन्थ्यो महाराज। मरकान भोक्ष्यन् विभजति सचिन्नाति भान्नम भिनत्ति। अब आफूले मात्रै खाए त ठिक थियो, जति खाए पनि हामी गाली गर्नेवाला थिएनौँ। तर हेर्नुहोस् माता के गर्छन्, तिम्रो नटखट आएर माखन मिश्री आफूले खान्छन्, खाइसकेर मरकान भोक्ष्यन्, बाँदरहरूलाई बोलाएर खुवाउँछन्। त्यो पनि ठिकै थियो, कमसेकम पशु पक्षीले पनि खानुपर्छ, ती मर्कटहरूले पनि खानुपर्छ, त्यो पनि ठिकै थियो। खाइसके पछाडि भन्छन् यो घरमा त कहिले पनि मिठो बनाउन जानेको छैन भन्छन् र त्यो बनाइराखेको त्यो भाँडा जति सबै फुटाइराखेर हिँड्छन् घरमा नि महाराज। त्यो गोपिनीहरू गएर सिकायत गर्दैछन्, नाति भाण्डम भिनत्ति। एक दिन त यति समान भयो कि मेरी छोरी एउटी गोपिनीले सिकायत गर्दैछिन्, मेरी छोरी सानी छोरी सुतिरहेकी थिए, छोरीको के गरेछन्, कपाल बाटिदिएको थिए, कपालको जुरो लगेर के गरेछन्, खाटको गोडामुनि लगाएर बाँधिदिएर गएछन्। छोरी हतार हतारले बाहिर निक्लेर के गर्न लागे, कराउन लागेछन्। छोरी आत्तिँदै आत्तिँदै उठ्न लागेन, उठ्दाखेरि त टाउको कपाल कहाँ छ, खाटको खुट्टातिर छ। यतिसम्म दुःख दिएका छन् ती गोपिनीहरूले गएर के गर्छन्, कृष्ण कन्हैयाको त्यो लीलाहरूलाई स्मरण गरिरहेका छन्। मानौ कि भगवान कृष्णलाई हेरेर त्यो आफ्नो त्यो प्यास रूपी नयनद्वारा त्यो प्यासलाई मेटाइरहेका छन्। सच्चिदानन्द भगवानको द्रव्यालाभे सगृह कुपितो यात्युपक्रोश्यतो बान। महाराज अब भन्दै हुनुहुन्छ कृष्ण कन्हैयाले यतिसम्म लीला गर्नुभयो महाराज। ती गोपिनीहरू गएर त्यसरी सुनाउँछन्, एउटाले अर्कालाई हेरेका छन्, एउटाको पालो सकिन्छ अर्को गोपिनीले गएर सिकायत गर्छन्। यसरी के गर्छन्, भगवान कृष्णजीलाई हेर्नका लागि भनेर बाना पारेर गइरहेका छन्, बाना पार्छन्, त्यसरी सिकायत गर्ने गर्छन्। अन्तिममा भनिदिन्छन्, माता हामीले जे जे भने पनि यो नटखटलाई कुट्न चाहिँ नकुट्नु, गाली चाहिँ नगर्नु भनिराखेर हिँड्छन् बिचरा। माया त्यति लागेको छ, फेरि हामीले आएर कुरा लगाइदिउँला, बेलुका हामी गइसके पछाडि कुटे कुटे भनेदेखि अन्तिममा भन्छन्, माता जे जे भए पनि हामीले सहनेवाला छौँ, कुट्न चाहिँ नकुट्नु, गाली चाहिँ नगर्नु भनिराखेर हिँड्छन्। त्यति प्रेम छ गोपिनीहरूमा कृष्णप्रति। एक दिन त केही सिप लागेन, एउटा गोपिनीले विचार गरिन, प्रभावती थियो नाम, जहिले गए पनि, जहिले गएर सिकायत गरे पनि माता यशोदाले पत्याउनुहुन्न, मेरो कृष्णलाई जति खाए पनि यहीँ मैले दिएको छु भन्नुहुन्छ, कहिले पनि पत्याउनुहुन्न। एक दिन चाहिँ विचार गर्नुभयो, म अब चाहिँ रङ्गे हात पक्रेर नलगाइकन छोडिदिनु भन्ने विचार गर्नुभयो। एक दिन माखन खाँदै हुनुहुन्थ्यो भगवान कृष्णजी, धमाधम चोरेर खाँदै हुनुहुन्थ्यो सखाहरूका साथमा, पक्रेर के गर्नुभयो, लिएर जाँदै हुनुहुन्थ्यो महाराज। लाँदा लाँदै बाटो बिचमा पुगेपछि भगवान्ले के गरिदिनु भयो, आफ्नै देवर भनिदिनु भएछ महाराज कृष्ण कन्हैया। लिएर जाँदै थिइन्, बाटोको बिचमा गइसके पछाडि हात गलेछ, एउटा हातबाट अर्को हात सार्न लागेको, देवरलाई हात समातिदिनु भएछ। भगवान आफू गएर माताको साथमा अगाडि नै गएर के गर्न लाग्नुभयो, घरमा गएर माखन खान लाग्नुभयो। हस्याङ र फस्याङ गर्दै लिएर गएकी छिन् प्रभावतीले, आज चाहिँ मैले रङ्गे हात लिएर आएको छु भन्दै लिएर जान्छन् महाराज। लिएर गएर आत्तिँदै आत्तिँदै कराउँछिन्, हे यशोदा बाहिर निक्ल, आज मैले तिम्रो छोरालाई रङ्गे हात पक्रेर लिएर आएको छु, माखन चोर्दा चोर्दै लिएर आएको हुँ। मातालाई चकित लाग्यो, अनौठोलाई मान्नुभयो माताले। भगवान कृष्ण यहीँ नजिकै बसेर कृष्ण कन्हैया के गरिरहनु भएको छ त, मातामा खाइरहनु भएको छ। दगुर्दै दगुर्दै जानुभयो, गएर हेर्दाखेरि त कसलाई लिएर आउनु भएको छ, आफ्नै देवरलाई लिएर आउनु भएको छ सच्चिदानन्द भगवानको। भगवानले मानौ कि यति मिठो लीला गर्नुभएको छ। त्यो माखन चोरी लीला भनेको के हो? माखन भनेको मन हो।
हाम्रो मन पनि त्यति नै कोमल भयो भनेदेखि हाम्रो मनलाई पनि त्यो कृष्ण कन्हैयाले आएर के गर्नुहुन्छ, चोरेर लिएर जानुहुन्छ। एकचोटि मन चोरिसके पछाडि महाराज फेरि पाउनेवाला छैन, चोरेपछि चोर्नु भयो सकियो, भगवान्ले खाइदिनुहुन्छ हाम्रो मन। सच्चिदानन्द भगवानको। एकदा क्रीडमानास्ते रामाद्या गोपदारका। यस्तो अलौकिक लीला गर्नुभएको छ भगवान्ले। महाराज हजुरलाई के लीला श्रवण गरौँ, यति मिठो छ कि माखन भन्दा पनि मिठो छ यो लीला। जब प्रेम हुन्छ नि, जब भक्ति हुन्छ नि महाराज, यानि कि ती गोपिनीहरू भगवान कृष्णजीबाट एक मिनट एक पल पनि दूर भएर बस्न सक्दैनन्। कुनै दिन भगवान कृष्ण आउनु भएन भनेदेखि, भगवान कृष्ण हुनु भएन भनेदेखि त्यो माखन एक दिन, वर्षमा एक दिन मात्रै उसको घरमा आएर माखन भगवानले चोर्नु भएको छ भनेदेखि त्यो माखन चोरेर बाँकी रहेको माखनलाई सजाएर राखेका छन् महाराज। सधैँ त्यही माखनलाई हेरेर भन्छन्, यो माखन त मेरो भगवान आएर खानुभएको माखन भनेर आँखाबाट आँसु झारेर त्यो भगवानको विरहमा त्यति प्रेमी भएका छन् ती गोपीहरू। भगवानलाई सधैँ त्यो विरहले स्मरण गरिरहेका छन्। राजन, त्यो कथा म हजुरलाई कसरी श्रवण गरौँ? त्यति विरही छन्, त्यति प्रेमी छन्, भगवानका भक्त हुन्, भगवानलाई प्रेम गर्ने हुन् त ती गोपिनी जसरी प्रेम गर्ने हुन्, बिना स्वार्थ, बिना कुनै पनि त्यहाँनिर हेतु कारण केही पनि छैन, त्यति अहैतुकी भक्ति गरेका छन् ती गोपिनीहरूले। भन्दै हुनुहुन्छ महाराज, एकदा क्रीडमानास्ते गोपान्त्यारा गोपदारकाः कृष्णो मृदं भक्षितवान् इति मात्रे न्यवेदयेत्। एक दिन भगवान कृष्णजीले यमुनाको तीरमा हुनुहुन्थ्यो। के गर्नुभएछ? माटो खानुभएछ, माटो भक्षण गर्नुभएछ। बलरामजीले देख्नुभयो, बलरामजीले विचार गर्नुभयो, हिजो अस्तिसम्म त कृष्ण कन्हैया चोरको सरदार बनेर नौनी माखन चोरेर खाने, अब हुँदा हुँदा माटै खान थालेका छन्। अब चाहिँ म गएर मम्मीलाई भनिदिन्छु, आमालाई गएर भनिदिन्छु भनेर विचार गर्नुभयो। दगुर्दै दगुर्दै गएर बलरामजीले गएर माता यशोदालाई गएर भनिदिनु भयो, माता आज कृष्ण कन्हैयाले धमाधम यमुनाको तीरमा बसेर माटो खाइरहनु भएको छ। माताले विचार गर्नुभयो, हिजो अस्तिसम्म त नौनी माखन चोरेर खाए भन्थे, सबैले सिकायत गर्न आउँथे, म केही भन्दिनँ थिएँ, खाए त ठिकै छ, नौनी माखन खान नहुने कुरा खाएको होइन, तर आज त हुँदा हुँदा माटो खान लागेको छ, भोलि त ढुङ्गै खालान्, पर्सि केही खाने हो थाहा छैन, यस्तो पाराले हुँदैन, अब मैले गाली गर्नुपर्छ भनेर के गर्नुभयो, माता दगुर्दै दगुर्दै जानुभयो। गएर सम्झाउनुहुन्छ, बाबु किन खाएको माटो? कृष्णजीले भन्दै हुनुहुन्छ, मे नहीं माखन खायो। कृष्णजी भन्नुहुन्छ, माता मैले माटो खाएको छैन, मैले माखन खाएको पनि छैन। कृष्णजीले भन्दै हुनुहुन्छ, नाहं भक्षितवान् अम्ब सर्वे मिथ्या विसंशिनां, यदि सत्य गिरस्तर्हि समक्षं पश्य मे मुखम्। माता, यदि हजुरलाई शङ्का लाग्छ छोरोमाथि भनेदेखि म यहाँ अगाडि छु, तपाईँ अगाडि नै हुनुहुन्छ, मेरो मुखमा हेर्नुहोस्। नाम भक्षितवान, मैले खाएको छैन, मैले खाएको छैन। भगवान कृष्णजी रोइरहनु भएको छ महाराज, भन्दै हुनुहुन्छ मैले खाएको छैन। जब भगवानले यसो भन्ने बित्तिकै योग मायाले विचार गर्नुभयो, आज भगवानले त माटो त खानु भएको छ, तर के भनिरहनु भएको छ, मैले खाएको छैन भनिरहनु भएको छ। योग मायाले विचार गर्नुभयो, अब यदि मुख बाउँदाखेरि भगवानको मुखमा माटो देख्नुभयो भनेदेखि भगवानले पनि ढाँट्नुभयो भन्ने हुन्छ। योग मायाले आएर के गरिदिनु भयो, आँ गर्नुभयो भगवानले। आँ गर्दाखेरि विश्व ब्रह्माण्डको सारा योग मायाले मुखभित्रै दर्शन दिनुभयो। सच्चिदानन्द भगवानको।
जय हो।
किं स्वप्नये तदुत देव मायां किं वा मदीयो बत बुद्धिमोह। महाराज, आज माता यशोदा यति शङ्कित हुनुभएको छ, मैले के देखिरहेको छु अगाडि, फेरि के भन्नुहुन्छ? यसरी भगवानले साक्षात् दुईचोटि माता यशोदालाई विश्व ब्रह्माण्डको दर्शन आफ्नो मुखबाट गरिदिनु भएको छ, दर्शन दिनुभएको छ। राजन, आज राजा परीक्षितको प्रश्न गर्ने कुनै स्थान रहेन महाराज, सोध्न लाग्नु भएको छ भगवान त्यति धेरै सच्चिदानन्द भगवान हो, त्यति धेरै भगवान साक्षात् परब्रह्म परमात्मा। विचार गर्नुहोस्, जसलाई एक पल एक झलक देख्नका लागि ती ऋषि सन्त महन्तहरूले के गर्छन्? दारी कपाल फलाउँछन् महाराज। हजारौं हजार वर्षसम्म योग ध्यानद्वारा के गर्छन्? तपस्या गर्दा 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 पनि जसको दर्शन पाउन सक्दैनन्, एक चोली एक झलक दर्शन गर्न सक्दैनन्, त्यस्तो परब्रह्म परमात्मा आज के हुनुभएको छ? आएर रोइरहनु भएको छ, आएर खेलिरहनु भएको छ, आएर स्तनपान गरिरहनु भएको छ। सोध्नुभयो राजा परीक्षितले, महाराज गुरुजी, ती नन्द बाबा र यशोदा को हुनुहुन्थ्यो भनेर सोद्धाखेरि राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, द्रोण र धरा नाम गरेका दुई दम्पति थिए। समय बित्दै गयो, भगवान साक्षात तपस्या गर्दै गर्दै गए र अन्तिममा यति कठोर तपस्या गरे दुई दम्पतिले नै अन्तिममा मैले वरदान दिएँ, म स्वयं तिम्रो घरमा आएर नटखट भनेर खेल्नेछु भनेर मैले स्वयं वरदान दिएका कारणले गर्दाखेरि, साक्षात भगवानले वरदान दिनुभएका कारणले गर्दाखेरि अहिले त्यो सौभाग्य पाइरहेका छन् भनी सुमन कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द
हरे मुरारी हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
सच्चिदानन्द भगवान को।
जय हो।
एकदा गृहदासीसु यशोदानन्द गेहिनी कर्मान्तरनियुक्ता सो निर्ममन्थ स्वयं दधि। राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, गुरुदेव, राजा परीक्षितले भन्दै हुनुहुन्छ, गुरुदेव अब मलाई त्यो अलौकिक लीला श्रवण गराउनुहोस् कि भगवान कृष्णजीलाई पनि माता यशोदाले के गर्नुभयो रे? कृष्णजीलाई पनि बान्ने काम गर्नुभयो रे। सच्चिदानन्द भगवान को, निदाउने भक्तहरूको।
जय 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 हो।
आज त अलिक गर्मी गर्मी त छैन, भगवान कृष्ण कथामा अलि मान्छे कम निदाउँछन् भन्थे, तर आज यहाँ त सबैको आँखा हेर्दाखेरि हिजो बेलुका सुतिएन कि क्या हो? सच्चिदानन्द भगवान को। राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, भगवान कृष्ण कन्हैयालाई माता यशोदाले के गर्नुभएको थियो? बाँध्नु भएको थियो। त्यो लीला कसरी बाँध्नुभयो भगवान कृष्ण कन्हैयालाई, त्यो लीला सविस्तार पूर्वक श्रवण गराइदिनुहोस् भन्दा राजा परीक्षितलाई सुखदेव स्वामीजीले भन्दै हुनुहुन्छ, एकदा गृहदासी सो यशोदानन्द गेहिनी कर्मान्तर नियुक्तासो निर्ममन्थ स्वयं दधि। राजन, अरू सबै ठिक थियो महाराज, माता यशोदाले के गर्ने गर्नुहुन्थ्यो? नोकर चाकरहरू सबै छन्, जति भन्यो त्यति सेवक सेविकाहरू छन्, तैपनि माखन मिश्री माखन के गर्नुहुन्थ्यो? आफै बनाउने काम गर्नुहुन्थ्यो। सधैँ मोही पार्ने भन्छन् नि, मोही पार्ने काम कसले गर्नुहुन्थ्यो? माता यशोदाले आफै गर्ने गर्नुहुन्थ्यो। किन? आफ्नै हातले बनाएर म मेरो छोरोलाई, मेरो पुत्रलाई माखन खुवाउँछु भनेर माताले के गर्ने गर्नुहुन्थ्यो? हरेक दिन मोही चाहिँ आफै पार्ने गर्नुहुन्थ्यो। कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि। महाराज, एक दिन माता यशोदा के गर्दै हुनुहुन्थ्यो? दही मन्थन गर्दै हुनुहुन्थ्यो। उता आगोमा के गर्नुभएको थियो? कोडे बसालेर दुध उम्लिरहेको थियो। भगवान कृष्ण कन्हैया आउनुभयो। आएर भगवान कृष्ण कन्हैया काखमा बसेर सोध्नुभयो, माता हजुरलाई सबैभन्दा मन को पर्छ, सबैभन्दा माया कसको लाग्छ? माताले भन्नुभयो, बाबु तिम्रो भन्दा माया त मलाई संसारमा अरू कसैको पनि लाग्दैन। हो भन्दा हो। भगवानले विचार गर्नुभयो, प्रत्यक्ष परीक्षा लिने विचार गर्नुभयो।
अग्निदेवलाई आज्ञा दिनुभयो। अग्निदेव एकैचोटि यति शक्तिशाली भएर आउनुभयो कि उम्लिरहेको भर्खर बसालेको दुध उम्लिन लाग्यो महाराज। अब याद आयो माता यशोदालाई दुध बसालिरहेको छु भन्ने याद आउने बित्तिकै कृष्ण कन्हैया काखमा लिइरहनु भएको छ। कृष्ण कृष्ण सबै बिर्सिनु भयो, आफ्नै छोरालाई पनि बिर्सिनु भयो। उठेर के गर्न लाग्नुभयो, कुद्दै कुद्दै गएर आगो निभाउन लाग्नुभयो महाराज। भगवान कृष्णले विचार गर्न लाग्नुभयो, अघि भर्खरसम्म माताले भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो, तिम्रो भन्दा माया संसारमा अरू कसैको लाग्दैन। अहिले जाब त्यति दुध उम्लेर जाँदाखेरि मलाई मेरो वास्ता छैन, मेरो प्रेम छैन। भगवानले विचार गर्नुभयो, के गर्दै हुनुहुन्थ्यो माता? दही मन्थन गर्दै हुनुहुन्थ्यो। अब के गर्नुभयो, त्यो दही जति सबै पोखिदिनु भयो, खानु जति आफूले खानुभयो, नखानु जति बाँदरलाई ल्याएर खुवाउनु लाग्नुभयो। सच्चिदानन्द भगवानको मरकाय कामं ददतं सिचिस्थितम्। अब माताले थाहा पाउनुभयो, माता भन्दै हुनुहुन्छ मलाई सधैँ आएर यी गाउँलेहरूले आएर के गर्थे, सधैँ सिकायत गर्थे, कहिले माखन खाए, कहिले दही मही चोरे, कहिले ठेकी भाँडा फुटायो भनेर सधैँ के गर्ने गर्थे, सिकायत गर्ने गर्थे। आज आफ्नै घरमा जब भगवान्ले फुटाउनु भयो, अब याद आउन लाग्यो, मेरै आफ्नै घरमा त फुटाउन छोड्नु भएन भनेदेखि अन्त गएर नफुटाउनेवाला छैन यो मेरो नटखटले भन्ने विचार गर्नुभयो। आज म नबाँधी छोड्दिनँ, नकुटी छोड्दिनँ भनेर लौरो लिएर माता यशोदाले महाराज कृष्ण कन्हैयाले लखेट्न लाग्नु भएको छ। सच्चिदानन्द भगवानको साक्षात मेरो भोलेनाथ कैलाश पर्वतबाट महाराज अब त यति अनौठो लाग्यो कि भोलेनाथलाई, भोलेनाथ स्वयं आएर आकाश मार्गमा आएर हेर्न लाग्नु भएको छ। सारा देवी देवताहरू आएर हेरिरहेका छन्। भगवान कृष्ण कन्हैया के गर्दै हुनुहुन्छ, भागिरहनु भएको छ। एउटी आमा लौरो बोकेर भगवानलाई के गर्दै हुनुहुन्छ, खेद्दै हुनुहुन्छ लौरो बोकेर महाराज। त्यो लीला विचार गर्नुहोस्, जीवात्मा र परमात्माको लीला हो यो। कति भाग्यमानी हुनुहुन्छ विचार गर्नुहोस्, जसले संसारलाई मुक्ति दिन सक्नेवाला, संसारमा भएका सारा कुरा दिन सक्नेवाला परब्रह्म परमात्मालाई एउटा लौरो बोकेर खेद्न सक्ने क्षमता कसमा छ? केवल माताको हृदयमा छ, आमाको हृदयमा छ। त्यति कोमल छ महाराज ती माताको हृदय। खेद्दा खेद्दा केही सिप लागेन भगवान्लाई कहाँबाट भेट्न सक्नु। अन्तिममा भगवान्ले विचार गर्नुभयो, खल खल पसिनाका धारा चुहिरहेका छन्, माता यशोदाको लौरो बोक्नु भएको छ, पछि पछि कुद्नुहुन्छ, भेट्नुहुन्छ। अब केही सिप लागेन, आमालाई धेरै दुःख दिनुहुन्न भन्ने विचार गर्नुभयो। आफै के गर्नुभयो, आफै रोकिदिनु भयो। अब समाउनु त समाउनु भयो, अब नबाँधी छोड्दिनँ, बाँधेर कुट्छु भनेर के गर्नु लाग्नुभयो माताले, बाँध्नका लागि भनेर डोरी ठिक पार्न लाग्नुभयो महाराज। बाँध्नका लागि भनेर डोरी ठिक पार्नुहुन्छ, बाँध्न थाल्नुहुन्छ, जति बाँध्दै जानुहुन्छ दुई अङ्गुल पुग्दैन। फेरि ल्याएर अर्को डोरी खोजेर ल्याउनुहुन्छ, बाँध्न थाल्नुहुन्छ, फेरि पनि दुई अङ्गुल पुग्दैन। खल खल यहाँ धरधरी आँसु आइरहेका छन्, बाँध्न सक्नु भएको छैन बिचरा। सारा देवताहरू माथिबाट हेरिरहेका छन्, मानौ कि महाराज अनौठो मानेर हेर्दैछन्। जसलाई भन्दैछन् देवताहरूले, हे माता के गर्दै हुनुहुन्छ हजुरले यो, जसले संसार रूपी हामी जीवात्मालाई बन्धनबाट मुक्त गराउनेवाला परब्रह्मलाई बन्धनमा बाँध्न खोज्दै हुनुहुन्छ। जसले बन्धनबाट मुक्त गराउने बाँधेको डोरीलाई चुडाएर बन्धन फुकाउनेवाला परब्रह्मलाई के गर्न लाग्नु भएको छ अहिले? बन्धन बाँध्न लाग्नु भएको छ, मायाको डोरीले बाँध्न लाग्नु भएको छ। अन्तिममा के गर्नुभयो, माता केही सिप लागेन, माताले अगाडि आएर बिन्ती गर्नुहुन्छ, बाबु तँलाई मैले बाँध्न सकिनँ, के गर्नुपर्छ भन्। भगवान्ले विचार गर्नुभयो, जब मेरो शरणमा आउँछ भनेदेखि म बाँधिन पनि तयार छु भन्ने विचार गर्नुभयो। र भगवान कृष्णजीले आफूले नै के गरिदिनु भयो, बाँधिने विचार गर्नुभयो। र माता यशोदाले अरू केही गर्नु परेन, अहिले जति ल्याउनु भएको थियो अहिले त डोरी के हुन लाग्यो, बढी बढी हुन लाग्यो। सच्चिदानन्द भगवानको तदपि द्वैङ्गुलं न्यूनं यद् यदा दत्तबन्धनं दृष्ट्वा परिश्रमं कृष्ण कृपया सीत स्वबन्धने। साक्षात् भगवान स्वयं के गर्नुभयो, त्यो बन्धनमा पर्नुभयो। अब त सारा देवताहरू हाँस्न लागेका छन् महाराज, हे भगवान के गरिरहनु भएको छ यो? कसैले देख्यो भनेदेखि के भन्छन् हजुरलाई? संसारको बन्धनबाट मुक्त गराउने वाला परब्रह्म परमात्मा आज एउटी आमाको बन्धनमा बाँधिएर, त्यही पनि उकालमा बाँधिएर रोइरहनु भएको छ। भगवान कृष्ण धरधर आँखाबाट आँसु झारेर रोइरहनु भएको छ। हे माता मलाई नबान्नुहोस् भनेर रोइरहनु भएको छ परब्रह्म परमात्मा।
मानौ कि राजा परीक्षित भन्दै हुनुहुन्छ, भगवानलाई पनि त्यसरी रहन सक्ने, भगवानलाई पनि त्यसरी बन्धनमा पार्न सक्ने केवल क्षमता कसमा हुन्छ? माताको हृदयमा हुन्छ। सच्चिदानन्द भगवानको दाम उदरी यस्य स दामोदर। यसरी भगवानको नाम के रहन गयो? दाम भनेको उदर भनेको पेटमा, दाम भनेको बन्धन लागेका कारणले गर्दाखेरि भगवानको नाम दामोदर रहन गयो। दामोदर भगवानको, सच्चिदानन्द भगवानको।
जय जय हो।
माता यशोदा बाँधिदिनुभयो भगवानलाई र आफ्नो काममा कतै जानुभएको थियो। भगवानले विचार गर्न लाग्नुभयो, अब मैले केही न केही गर्नुपर्छ। यसो बाहिर निक्लिनु भएको थियो, त्यसलाई घिसार्दै घिसार्दै बाहिर दुईटा यमलार्जुनका वृक्षहरू अत्यन्तै ठुला ठुला भव्य भव्य वृक्षहरू थिए महाराज। जुन वृक्षहरूमा देख्ने बित्तिकै भगवानले विचार गर्नुभयो, यिनीहरूलाई पनि म अब उद्धार गरिदिन्छु भन्ने विचार गर्नुभयो। त्यो उखललाई घिसार्दै घिसार्दै जानुभयो, त्यो वृक्षहरूमा लगेर त्यो दुईटा वृक्षका बीचमा उखलले के गर्नुभयो, झड्का मारेर के गर्नुभयो, त्यो वृक्षहरूलाई त्यहाँबाट मुक्ति दिनुभयो सच्चिदानन्द भगवानको।
जय हो।
ती दुवै वृक्षहरू लडे, यमलार्जुनका वृक्षहरू थिए महाराज, दुवै वृक्षहरू लडे। त्यो वृक्षबाट अत्यन्तै देदीप्य स्वरूपका साथमा दुईटा पुरुषहरू उत्पन्न भए सच्चिदानन्द भगवानको। र भगवानको प्रार्थना गर्न लागे, वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्म सुमनस्तव पादयोर्न।
जय जय हो।
भगवान अति मार्मिक स्तुति गरेका छन्। वाणी गुणानुकथने श्रवणौ कथायाम, भगवान हामी हजुरको सेवाको लागि भनेर यहाँ आएर बसेका थियौँ, ऋषिको श्रापका कारणले गर्दाखेरि आज हाम्रो जीवन कृतकृत्य भएको छ, धन्य धन्य भएको छ। हे भगवान, वाणी गुणानुकथने, अब यो वाणी आजभन्दा उपरान्त सधैँ हजुरको लीला मात्रै, हजुरको गुणगान मात्रै यी वाणीद्वारा मैले गर्न पाऊँ, अरू मलाई केही पनि चाहिएको छैन। वाणी गुणानुकथने श्रवणौ कथायाम, यी कानद्वारा ती हजुरका लालित्यपूर्ण भरिएका, ती माधुर्यले भरिएका ती लीलाहरूलाई अवगाहन गर्न पाऊँ, लीलाहरूलाई श्रवण गर्न पाऊँ। हस्तौ च कर्म सुमनस्तव पादयोर्न, भगवान यी चरणहरूद्वारा सधैँ हजुरका मठ मन्दिरमा जान पाऊँ, हजुरको सधैँ सेवा गर्न पाऊँ, हजुरको मठ मन्दिरमा गएर सत्काम गर्न पाऊँ, सत इच्छा लागोस्, कहिले पनि नराम्रा इच्छाहरू कहिले नलागुन् हे भगवान भनेर प्रार्थना गर्दै गर्दै भगवानसँग बिदा भएर ती दुवै के गरे, त्यहाँबाट अन्तर्ध्यान भएर गए। नलकुबर र मणिग्रीव नाम गरेका दुई भाइ थिए महाराज, अन्तर्ध्यान भएर गए। जब तिनीहरू गए, जाने बित्तिकै अब चाहिँ के भयो, त्यो वृक्ष ढलेको अत्यन्तै ठुलो आवाज त्यहाँनिर सुनिन लाग्यो महाराज। सुन्ने बित्तिकै सबै हाहाकार मचिन लाग्यो। भगवान कृष्णजीलाई उखलमा बाँधिदिएका छन्। त्यहाँनिर सारा गोप गोपीहरू जम्मा भए। भगवान कृष्णजी सुरक्षित हुनुहुन्छ भन्ने थाहा पाउने बित्तिकै नन्द बाबाले विचार गर्न लाग्नुभयो, अब यो ठाउँमा बसेर हुँदैन, कहिले के हुन्छ, 7 दिनदेखि आजसम्म कुनै दिन पनि छैन, कहिले के विघ्न आउँछ, कहिले के विघ्न आउँछ, कहिले कुनै राक्षस आउँछन्, केवल केवल भगवानले बचाउनु भएको छ र मात्रै हो भनिरहेका छन्। नन्द बाबाले विचार गर्न लाग्नु, अब यो ठाउँलाई नै छोडेर जानुपर्छ। राजा परीक्षितले सोध्नुभयो, महाराज ती जो वृक्ष बनेर बसेका थिए भगवान कृष्ण कन्हैयाको आँगनमा, ती दुईटा वृक्ष बनेर बस्नेवालाको थिए? सोध्नुभयो भगवान। राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, ती दुईजना अरू कोही नभएर केवल कुबेरका छोराहरू थिए, कुबेरका सेवकहरू थिए। नलकुबर र मणिग्रीव नाम गरेका दुई भाइ थिए। एक दिन मन्दाकिनी नाम गरेको सरोवर गङ्गाको तटमा स्नान गरिरहेका थिए। दुवैजना मदिरा पिएर उन्मत्त भएर स्त्रीहरूका साथमा नाङ्गै के गरिरहेका थिए, स्नान गरिरहेका थिए महाराज। त्यही मार्ग हुँदै हुँदै नारद नाम गरेका गुरुजी आउँदै हुनुहुन्थ्यो। के गरे, ती स्त्रीहरूले त आफ्नो लाजलाई ढाके, तर ती उन्मत्त भएर मदिरा पान गरेर बसिरहेका ती नलकुबर र मणिग्रीव नाम गरेका दुई भाइ थिए। नारद गुरुजी आउँदा पनि वास्ता गरेनन्, उनीहरूलाई लाजको कुनै शरम भएन। गुरुजीले विचार गर्नुभयो, यी स्त्रीहरूले त कमसेकम आफ्नो लाज छोपिरहेका छन्, तर हे मूर्खहरू हो, तिमीहरू गुरु आउँदा पनि तिमीहरूलाई लाज शरम छैन, अलिकति श्राप दिनुभयो, तिमीहरू के हुनु पर्यो, जसरी निर्लज्ज भएर उभिएका छौ त्यसै गरी वृक्ष बनेर निर्लज्ज भएर उभिन परोस् भनेर श्राप दिनुभयो। अन्तिममा चरणमा परेर झुके, भगवान हामीले मदिरा पान गरेका कारणले गर्दाखेरि हाम्रो मति भएन, बुद्धि भ्रष्ट भएको थियो, गुरुदेव क्षमा गरिदिनुहोस् भनेर झुके। अन्तिममा नारद गुरुजीले भनिदिनु भयो, तिमीहरू वृक्ष भए पनि भगवान कृष्ण कन्हैयाको आँगनमा गएर बस्नेछौ र भगवान कृष्ण कन्हैया आएर तिमीहरूको उद्धार गरिदिनु हुनेछ, आशीर्वाद पनि प्रदान गर्नुभएको थियो। त्यही कारणले गर्दाखेरि अहिले भगवान कृष्णजीले के गर्नुभएको, उद्धार गर्नुभएको। सच्चिदानन्द भगवानको। राजन, अब कति कथा सुनौ, जति कथा सुनाए पनि, जति रसपान गरे पनि भगवानको कृष्ण लीला, कृष्ण लीलामा यति मधुरता छ, यति माधुर्य छ कि महाराज जति सुन्यो भने पनि यो अगाइनेवाला छैन। कि अगाइन्छ? विचार गर्नुहोस्। कृष्णले यति माधुर्य भरिपूर्ण लीला गर्नुभएको छ कि हामी महिनौ बसेर यसरी सुन्यौँ भने पनि यो लीलाबाट अघाउनेवाला छैनौँ। त्यति धेरै लीला वर्णन गर्नुभएको छ। 90 अध्याय विचार गर्नुहोस्, 90 अध्यायमा त पुरै के छ, केवल केवल कृष्ण लीला मात्रै छ भागवतमा। मुक्त कण्ठले कृष्ण लीला गाउँदै हुनुहुन्छ। सच्चिदानन्द भगवानको, श्री साम्ब सदाशिव भगवानको भन्दै आजको कथा सत्रलाई हामी आरती पुष्पाञ्जलीका साथमा यहीँ विराम गर्छौँ र भोलि हामी पुनः समयमा नै कथा सुरु गर्नेछौँ। सच्चिदानन्द भगवानको।
वृन्दावन